नेपालबाट निर्यातका हिसाबले चालु आर्थिक वर्षको 8 महिना सुधारजनक रह्यो। यी महिनाहरूमा नेपालबाट हुने कुल वस्तु निर्यात 57.2% बढेर 1 खर्ब 58 अर्ब 17 करोड रुपियाँ पुगेको छ। वस्तुगत आधारमा भटमासको तेल, पोलिस्टरको धागो, चिया, पार्टिकल बोर्ड, अलैँची लगायतका वस्तुको निर्यात बढेको छ भने पाम तेल, जिङ्क सिट, अदुवा, तयारी पोसाक, जुस लगायतका वस्तुको निर्यात घटेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा कुल वस्तु आयात 11.2% बढेर 11 खर्ब 45 अर्ब 57 करोड रुपियाँ पुगेको छ। वस्तुगत आधारमा भटमासको कच्चा तेल, चामल, धान, यातायातका उपकरण, गाडी तथा स्पेयर पार्ट्स, खाने तेल, स्पन्ज, आइरन लगायतका वस्तुको आयात बढेको छ भने पेट्रोलियम पदार्थ, पामको कच्चा तेल, हवाईजहाजको पाटपूर्जा, लेख्ने तथा छाप्ने कागज, रासायनिक मल लगायतका वस्तुको आयात घटेको छ। अघिल्लो वर्षको यही अवधिमा निर्यातमा 4% र आयातमा 2.7% कमी आएको थियो। 8 महिनामा कुल वस्तु व्यापार घाटा 6.2% बढेर 9 खर्ब 87 अर्ब 39 करोड रुपियाँ पुगेको छ। यसैबीच फागुनमा महँगी दर चालु आर्थिक वर्ष लागे यताकै कम देखिएको छ। नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय अवस्था प्रतिवेदन अनुसार फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति अर्थात् महँगी दर 3.75% रहेको छ। गत आर्थिक वर्षको फागुनमा मुद्रास्फीति 4.82% थियो। गएको आर्थिक वर्षको असार मसान्तमा 5.57% रहेको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति त्यसयता मंसिरमा बढेर 6.05% सम्म पुगेको थियो। पुस यता लगातार घट्दो क्रममा देखिएकोमा फागुनमा चालु आर्थिक वर्षको न्यून रहेको राष्ट्र बैंकले जनाएको छ। फागुनमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 3.34% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.97% रहेको छ। चालु आर्थिक वर्षको सुरुवातबाट नै लगातार उच्च देखिएको खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति फागुनमा भने गैर खाद्य तथा सेवा समूहको भन्दा न्यून देखिएको छ। बुधबार मात्रै भारतीय केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डियाले खाद्य पदार्थको मुद्रास्फीति घट्दा समग्र मुद्रास्फीति नै पछिल्लो त्रैमासिकमा 4% भन्दा तल झरेको उल्लेख गरेको थियो। साथै आगामी 12 महिना 4%कै करिब रहने र खाद्य पदार्थको मुद्रास्फीति त्यसलाई सहयोग गर्ने विश्लेषण आरबीआईका मौद्रिक नीति समितिले गरेको थियो। भारतको मुद्रास्फीतिको प्रभाव नेपालमा प्रत्यक्ष रूपमा पर्ने र भारतमा खाद्य समूहको मुद्रास्फीति घटेसँगै नेपालमा पनि घटेको छ, जसले समग्र मुद्रास्फीति नै घटाउन सहयोग पुगेको छ। गत आर्थिक वर्षको फागुनमा पनि खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति गैर खाद्य तथा सेवा समूहको भन्दा उच्च थियो। खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.95% हुँदा गैर खाद्य तथा सेवा समूहको 4.07% थियो। फागुनमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 13.74%, दाल तथा गेडागुडीको 7.80%, फलफूलको 6.82% र गैर मदिराजन्य पेय पदार्थको 5.15%ले बढेको छ। मरमसला उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 5.17%, तरकारीको 1.24%, माछा तथा मासुको 0.74%ले घटेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवा उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 10.14%, कपडाजन्य तथा जुत्ता चप्पलको 7.01%, मदिराजन्य पेय पदार्थको 6.07%, फर्निसिङ तथा घरायसी उपकरणको 5.59% र यातायातको 5.07%ले बढेको छ। यद्यपि फागुनमा ग्रामीण क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 4.18%ले बढेको छ। सहरी क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 3.60%ले बढेको छ। प्रदेशगत रूपमा समीक्षा महिनामा कोशी प्रदेशको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.68%, मध्य प्रदेशको 3.52%, बागमती प्रदेशको 2.98%, गण्डकी प्रदेशको 2.77%, लुम्बिनी प्रदेशको 3.77%, कर्णाली प्रदेशको 3.80 र सुदूरपश्चिम प्रदेशको 4.41% छ। यस्तै काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.25%, तराईको 3.77%, पहाडको 3.72% र हिमालको 4.77% रहेको छ। 2081 फागुनमा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 4.43% रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 3.69% रहेको थियो। फागुनमा उपभोग्य वस्तुको थोक मुद्रास्फीति 8.02%, मध्यवर्ती वस्तुको 2.57% र पुँजीगत वस्तुको वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 3.17% छ। फागुनमा निर्माण सामग्रीको थोक मुद्रास्फीति 1.63%ले बढेको राष्ट्र बैंकले जनाएको छ।